को छ राम्रो हो?
हो साथीहरू, हामी चाहिँ हाम्रो गाउँ आइसकेको छौँ होइन।
को छ राम्रो?
हाम्रो गोविन्द सर यता छ, यता हेर त एकचोटि, यहाँ छ मान्छे। पुरै जाडोले मुखबाट धुवा निस्किरहेको छ होइन। अब यस्तो जाडो हुन्छ नि झापामा पनि।
वाट्सअप गाइज, म चाहिँ इसानको गाउँ घुम्न आएको होइन, तर यो मान्छेले घुमाउँदै घुमाउँदैन क्या, कहाँ के के छ भनेर।
घुमाउँदैछु, लिएर जाँदैछु। अब हामी घुम्दै घुम्दै जाने हो साथीहरू।
किन हो?
बल्ल बल्ल गाउँमा के के चेन्जिङ भएछ होइन, हेर्नु पऱ्यो नि त।
मलाई नदेखाऊ, मलाई नदेखाऊ है।
यस्तो छ हामी चाहिँ होइन, टक्कसँगले आयो हिजो राति है। अनि अब त्यस्तो साह्रो केही पनि भएन भने चाहिँ सुत्यो। यस खुसी लागिरहेछ। आज महोत्सव जाने नि त गोविन्द। तर महोत्सवमा दिउँसो त खासै के लाग्दैन, हिजो राति जाउँ भनेको राति पनि जान पाइएन होइन।
आज भुइँमा झरे झरै।
जे होस् ठिक छ यार। साथीहरू, हामी चाहिँ यो 5 क्लाससम्म पढ्दाखेरि यो स्कुल छ क्या यहाँनिर, यो स्कुलमा पढ्थ्यौँ हामी। टक्क यहाँनिर आउँथ्यौँ होइन, यो मन्दिरमा आएर बस्थ्यौँ।
म त मरेको देखाउँदैन त, के भएको यो?
8 बजे बिहानै आउँथ्यौँ अनि यहाँ बस्थ्यौँ। ढक्की हुन्छ नि, पैसा घुराइ, त्यो घुर्रा खेल्थ्यौँ, चुङ्गी खेल्थ्यौँ, खट्टै हुन्छ नि यस्तो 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 दिएर खट्टै यस्तो यस्तो क्या, त्यो खेल्थ्यौँ। कम्ता रमाइलो हुन्थ्यो बच्चामा यार, 5 कक्षासम्ममै। यो मन्दिर हो, त्यही मन्दिर। अझै यो मन्दिर बन्नुभन्दा पहिला यता एउटा मन्दिर थियो क्या, ढोकिदिउँ न त। यहाँ छ एउटा सानो शिवलिङ्गी राखेको, हेर्न सक्नुहुन्छ यहाँनिर। यस्तो छ, यो चाहिँ हाम्रो गाउँको मन्दिर हो होइन। मेन घुर्रा खेल्ने भनेको हामी यहाँनिर, यहाँ टक्क बस्थ्यौँ, यस्तो रमाइलो हुन्थ्यो यहाँनिर। यो शिव मन्दिरमा पहिला यहाँ काठको मन्दिर थियो, अहिले सेम यस्तै काठको जस्तै अर्को बनाएको रहेछ। तर पुरा लास्ट रमाइलो हुन्थ्यो क्या। काठको मन्दिर थियो, वरिपरि वरिपरि उयो थियो। यस वरिपरि चाहिँ हाम्रो प्यासेज जस्तो थियो क्या, अलिकति निकालेको बरन्डा जस्तो थियो। अनि बरन्डामा खेल्थ्यौँ, यति रमाइलो हुन्थ्यो नि। अनि स्कुल चाहिँ यो भइहाल्यो हाम्रो, यो यहाँ 5 क्लाससम्म स्कुल छ। अस्ति रमाइलो हुन्थ्यो नि स्कुल पढ्नु चाहिँ, डन थियो नि त, डन बच्चा। ठिक छ।
तर स्कुलमा मैले पढाउनु मौकै पाइनँ नि त।
एक्लै जित्नु छैन मलाई, हारिदिए पुग्छ। मैले हार्दा दुई थोपा आँसु झारिदिए पुग्छ। अरू केही चाहिँदैन मलाई, बस मेरी आमालाई आफ्नै आमा सम्झिदिए पुग्छ।
वाह भाइ वाह, बाल्यकाल स्कुलमा सकियो, जवानी पल्टनमा सकिँदैछ।
हो यार,